Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rust.
Hello hi नमस्ते, शुभ दीपावली। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज लक्ष्मी पूजा र कुकुर तिहार एकै दिन परेको छ हैन। र म अहिले बिहानै उठेँ, अहिले कति बज्यो, अहिले 4:15 भयो है। र यतिको पिठो मैले बनाइसकेको छु, हेर्नु त यी सेल र झर्ने जस्तो पिठो बनाइसकेको छु। अब सेललाई यति पिने हैन, यो हिजै रातिदेखि चामल भिजाइएको थियो, यतिको पिने। अब यसलाई एकैछिन पिनेको चामललाई पनि एकैछिन ढाडिन दिनु है त। अब अरू काम गर्नेछु। र सेलको पिठो भयो भनेर थाहा पाउनको लागि सट्ट यसरी लिने, एक घेरोमा यसरी गोलो बन्नु पर्यो। हेर्नुहोस्, बन्यो, पिठो रेडी छ। अब सेल यतिको बनाइसकेको छु मैले है। अब कसरी बनाइरहेको छु हजुरहरूलाई देखाउँछु। मैले चाहिँ कराईमा हैन, यो चाहिँ अघि अलिकति अप्ठ्यारो भएर निकालेको, यो चाहिँ स्टोभको बर्नर हो है। पहिल्यैदेखि मैले एकदम नयाँ यसलाई मेरो सेल पकाउने औजार भनेको कराई, यो स्टोभको बर्नर है। अब यसमा चाहिँ म यसरी बनाउँछु, हेर्नुहोस् है त। पिठोको ब्याटर यहाँ छ, एक डाडु हाल्ने, सर्लक्कै घुमाउने र यसरी मजाले चलाउने। पिठोको ब्याटर अलिकति पातलो बनाएको छु नि त मैले, किनभने यो फेरि यहाँ जोडिन आउँछ, त्यसैले चाहिँ यो स्टोभको बर्नरले चाहिँ काम गर्छ। ल हेर्नुहोस् यो ब्याटर कस्तो राम्रो। र आज लक्ष्मी पूजाको दिन चाहिँ बासना चलाउनु पर्छ अरे है, त्यही भएर चाहिँ म यो गर्दैछु। आजलाई मात्र बनाइरहेको छु मैले, र म पछि फेरि भाइटिकाको लागि भाइटिकाको अघिल्लो दिन बनाउँछु। अब यसले अलिकति डिस्टर्ब गऱ्यो भने यसलाई निकालिदिने, किन पिठो फुल्छ नि त, निकाल्नु त पर्दैन थियो, मैले पिठोको ब्याटर अलिकति पातलो बनाएको हुनाले निकाल्नु पर्यो। मजाले तेल तप्काउने, सुक्खा बनाउने, हतार नगरिकन गर्ने के। ल अब चाहिँ साथीहरू होइन, म चाहिँ यसरी पन्जा लाउँदैछु, पोत्ने तयारी गर्दैछु है। अब यो रातो माटो भयो है, रातो माटोलाई मजाले भिजिसकेको छ, मिच्दैछु। अब यसमा चाहिँ मैले, किनभने हरियो गोबरले लिपेको भन्छ नि त होइन, त्यसैले हरियो गोबर राख्दैछु। धेरै राख्नु पर्दैन, अलिकति राखे पुग्छ। अब यसलाई मजाले यसरी मिच्ने, रातो माटो र हरियो गोबर यसरी मिसाउने।
अब यहाँ चाहिँ होइन, जहिले पनि चाहिँ लक्ष्मी पूजा गर्दाखेरि चाहिँ लक्ष्मी माताले चाहिँ आउने बाटो खोज्नुहुन्छ अरे होइन। अनि कहाँ हेरेर आउनुहुन्छ अरे भन्दाखेरि कार्तिकमा हामी कार्तिकको बत्ती बाल्छौँ नि, आकाशदीप बाल्छौँ, कार्तिकमा तुलसीको मठमा बत्ती बाल्छौँ नि। अनि लक्ष्मी माता चाहिँ तुलसीको मठ हेर्दै हेर्दै आउँछ, जहाँ तुलसीको मठबाट यसरी तानेर लगिएको हुन्छ त्यो चाहिँ हेर्दै हेर्दै आउनुहुन्छ अरे के। अनि त्यही भएर हाम्रो अब तुलसीको मठ यहाँ छ, नारायणको मन्दिर यता छ होइन। अनि त्यही भएर म चाहिँ यताबाट यसरी पोतेर लैजाँदैछु, लक्ष्मी मातालाई बाटो देखाउने बनाउँदैछु है त। अब के पूजा गर्न दिन्छ लौ न नि, पहिला कुकुरलाई तेल लगाइदिनु पर्यो। स्याबास, खिच्दैन हो लगाइदिएँ, पहेँलो टिका पनि लगाइदिएन है। साथीहरू, अब चाहिँ मेरो पालो चाहिँ रङ्गोली बनाउने हो। रङ्गोली चाहिँ म अब अहिलेको एकदम सजिलो इजी टेक्निक आएको छ। अब यत्रो कलरहरू फाल्ने कुरो भएन, मैले चाहिँ कलरहरू मेरो कति वर्ष पुरानो कलरहरू हो, म चाहिँ हरेक कुराहरू चाहिँ जोगाएर राख्छु कि। अब चक पनि यत्रो सानो भइसकेको छ है। अब पहिला चाहिँ म यसरी चित्र स्केच बनाउँछु अनि त्यसपछि गर्छु। फाइनली मेरो रङ्गोली सिम्पल यति राम्रो भएको छ। कमलको फुलमाथि दियो, दियोलाई पुरा स्वस्तिकले घेरेको छ, के स्वस्तिकले केरी बुट्टाले घेरेको छ। र यो मेरो कलर 6-7 वर्ष पुरानो हो, अझै पनि यत्रो बाँकी छ हेर्नु है। किनभने यसरी यो टेक्निक लगाएर गऱ्यो भने धेरै कलरै लाग्दैन। कस्तो लाग्यो हजुरहरूलाई मेरो रङ्गोली? अब चाहिँ अरू काम गर्छु। कालुले पनि काम गरिरहेछ, कालुले चाहिँ लक्ष्मी बोलाउने काम गरिरहेछ। कस्तो लक्ष्मीको पैताला नि फाटेको फाटेको औँला हो त्यो।
मलाई के मलाई आउँदैन नि त। Your right, left.
ए यो त झन् गुजुल्टै परेको।
अब यो जुत्ता बस्ने अब बनाउनु न त, किन बोलाएको मलाई?
ल भ्लगको लागि। र अहिले चाहिँ अब साँझ पऱ्यो, हामी बत्ती बाल्दैछौँ। र हाम्रोमा चाहिँ यसरी केराको सुतलामा हेर्नु त, यसरी केराको सुतलामा पनि बत्ती बाल्नुपर्छ। बालिया छ। अब यसलाई भर्याङको कुर्किलाहरूमा राख्दै जानु पर्यो होइन। र ह्याप्पी दीपावली,
Happy Tihar.
Happy Tihar, हाम्रो झिलिमिली फुलको बहार, ह्याप्पी तिहार।